के नबिल ब्याङ्कमा नि फेरि पनि देख्यो बाई सिग्नल? जानौँ आजको भिडियोमा। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज हामीले ल्याएको छौँ तपाईँको लागि नबिल ब्याङ्कको फुल एनालाइसिस भिडियो, जसमा हामी नबिल ब्याङ्कको डेली टाइम फ्रेमदेखि लिएर मन्थली टाइम फ्रेमसम्म फुल एनालाइसिस हेर्नेछौँ कि कतिखेर लगानी गर्दा यो ब्याङ्कमा राम्रो हुन्छ भनेर। किनभने यो एउटा राम्रै ब्याङ्क हो होइन, फ्युचरमा गएर राम्रो इन्कम दिने ब्याङ्क हो होइन, आउटकम दिने ब्याङ्क हो होइन। त्यसैले यसको बारेमा हाम्रो आज भिडियोमा फुल जान्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। अनि त्यसपछि तपाईँहरूले कमेन्ट गरिराख्नु भएको स्टक्सको नि एनालाइसिस हेर्नेछौँ, त्यसैले कमेन्ट नि गरिराख्नु होला तपाईँहरूले चाहनुभएको स्टक्सको एनालाइसिस होइन। अनि यसै भिडियोहरूका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लागौँ अब हाम्रो भिडियोतिर। नबिलको कुरा गर्नुभन्दा अगाडि पहिला सुरुदेखि नै आज नेप्सेको अपडेटबाट जाऊँ होइन। आज चाहिँ नेप्से हेर्न सक्नुहुन्छ भने 2760.91 पोइन्टमा क्लोज भएको रहेछ भने 64.26 पोइन्टले बढेको रहेछ आज नेप्से भने 2.38%ले बढेको रहेछ होइन। जसमध्ये आज सुरुदेखि नै हेर्न सक्नुहुन्छ भने मार्केटले उकालो चढेछ भने यहाँ 1:45 बजेतिर मार्केट हाम्रो अलि एउटा करेक्सन लगाएर फेरि पनि हाम्रो करेक्सनमै हाम्रो मार्केट 2756.07मा होइन, 2760.92मा गएर हाम्रो मार्केट क्लोज भएको रहेछ। आजको टप हाम्रो 2790सम्म मार्केट पुगेको थियो होइन, अनि क्लोज हुन पुगेछ 2760मा, किनभने लास्टतिर अलि मार्केटमा हामीले करेक्सन देख्न सक्छौँ। आज हेर्न सक्नुहुन्छ भने 191वटा स्टक्सले चाहिँ कमाएको रहेछ भने 44वटा स्टक्सले गुमाएको रहेछ होइन, अनि 7वटा स्टक्स चाहिँ अनचेन्ज भएको रहेछ। आज सब इन्डिसेस वाइज हेर्न सक्नुहुन्छ भने आज सब स्टक्स सबै इन्डेक्सले होइन कमाएकै रहेछ होइन, सबैमा हरियाली हरियाली देख्न सक्नुहुन्छ। जसमध्ये हाइड्रो पावरको इन्डेक्सको मैले कुरा गरिसकेको छु होइन, भिडियो लिङ्कमा डिस्क्रिप्सनमा हालिदिन्छु, नत्र आई बटनमा क्लिक गर्नु होला। यसको टार्गेट कतिसम्म हो भनेर मैले त्यसमा भनेको थिएँ होइन, अलमोस्ट त्यो टार्गेट नै एचिभ हुन पुगेछ भनेर यहाँ मैले देखिरहेको छु। त्यसपछि मैले फाइनेन्स इन्डेक्सको नि टार्गेट मैले देखाइदिएको थिएँ होइन, फाइनेन्स इन्डेक्सले नै राम्रो गरिरहेछ, त्यसको नि मैले यस्तै मोमेन्टम आउँछ भनेर मैले भनिसकेको छु। तपाईँसँग सेयर छ भने त्यो भिडियो ढुक्क गएर हेर्नु होला होइन, म त्यसको भिडियो नि लिङ्कमा डिस्क्रिप्सनमा हालिदिन्छु। भनेपछि आज हाम्रो ब्याङ्किङको कुरा गर्दै हो भने ब्याङ्किङ सब इन्डेक्स आज 1578.02मा गएर क्लोज भएको छ भने 16.36 पोइन्टले चेन्ज भएर छ र 1.0%ले आज हाम्रो ब्याङ्किङ सब इन्डेक्स चेन्ज भएको छ भने हेर्न सक्छौँ। त्यसपछि हाम्रो टप गेनर्समा आजको हेर्न सक्नुहुन्छ भने युएआइएल, जियुएफएल, एसआइएफसी, आरएलएफएल, टिएचपिएल। धेरै जसो हाम्रो टप गेनर्समा आज फाइनेन्स रहेछ होइन। फाइनेन्सको मैले अलरेडी भनिसकेको थिएँ होइन, त्यो यसको इन्डेक्सको मैले एनालाइसिस लगाइसकेको थिएँ, त्यसको टार्गेट कतिसम्म थियो, फाइनेन्सको इन्डेक्स जस्तो गर्छ त्यस्तै त्यस्तै यिनीहरूले नै गर्ने हुन्छ होइन। त्यसैले त्यो भिडियो नि मिस नगर्नु होला, लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु म। त्यसै आजको टप टर्न ओभर हेर्न सक्नुहुन्छ भने एचआरएल रहेछ होइन, एमइएन रहेछ, शिवम रहेछ, एनएफएस रहेछ, एपिआई रहेछ। त्यसै गरी आजको टप भोल्युममा रहेछ एपिआई, एचपिसी, एचआइडिसिएल, एचआरएल र एचटिएचपिसी रहेछ भने टप ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ भने एचआरएल, सोना, एपिआई, निफ्रा र एचआइडिसिएल रहेछ। अनि आजको टप लुजर्स चाहिँ सिबिएल D88 रहेछ भने एएनएलबी रहेछ, युएलबिएसएल रहेछ, एएचएल रहेछ, एसबिएलडी 2082 रहेछ होइन। आजको कारोबार रकम हेर्न सक्नुहुन्छ भने आजको टर्न ओभर 21 अर्ब भनेपछि मैले हिजोको नि भिडियोमा मैले भनेको थिएँ होइन, मार्केटमा भोल्युम बढ्नको रिजन हो, किनभने मार्केटमा 80% मनी होइन, मार्केटको मनी मार्केटमै घुमिरहेछ होइन। त्यो नै एउटा हाम्रो अहिले करेक्सनको दिनमा नि हाम्रो मार्केटलाई पुस गर्नको मेन रिजन त्यही बनिरहेछ भन्न सक्छौँ हामीले होइन। जसमध्ये आज 332वटा स्क्रिप्ट टोटल ट्रेडेड भएको रहेछ भने टोटल ट्रेडेड साइड यति रहेछ भने टोटल ट्रान्जेक्सन आज भएको चाहिँ यति रहेछ होइन। अनि टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन अनि टोटल मार्केट क्यापिटलाइजेसन हाम्रो यति हो भनेर हामीले हेर्न सक्छौँ, खर्बमा रहेछ होइन दुइटै। अब हाम्रो लागौँ हाम्रो मेनतिर, हाम्रो नबिलको एनालाइसिसतिर। हामी अहिले नबिलको डेली टाइम फ्रेममा आइसकेछौँ होइन। अहिले नबिल आज चाहिँ 649.30 पोइन्टमा मार्केट आज क्लोज गरेछ भने यहीँ हेर्न सक्नुहुन्छ भने म यो पुरानो भिडियो मेरो गएर हेर्न सक्नुहुन्छ भने म यतैतिर मैले उता भनेको थिएँ होइन, यो जोन ब्रेक गर्यो भने एउटा बाई सेन्टिमेन्टको लागि जान सकिन्छ भनेर।
अनि यहाँ हेर्नु अहिलेसम्म मार्केट यहाँसम्म पुग्दैछ। अहिले के हेर्न सक्छौँ भने अहिले हाम्रो मार्केट अहिले एउटा सर्ट टर्म रेजिस्टेन्स जोनमा पुगिसकेछ होइन। त्यहाँबाट हामीले दुईवटा क्यान्डलबाट करेक्सन नै देखिन सक्छौँ होइन। आजको दिनमा नि हामीले करेक्सन नै देखेको रहेछौँ होइन। झन्डै झन्डै यसले ह्यामर क्यान्डल बनाउन गइरहेको थियो तर बनाउन सकेको छैन होइन। भल्युम नै ठिकै ठिकै छ, उकालो चढिरहेको छ होइन। यो सबभन्दा बढी भल्युम यो दिनको थियो होइन, जुन दिन इन्भर्टेड ह्यामर बनाएको थियो अनि त्यो दिनबाट करेक्सन नै हामीले दुई दिन देख्न सक्छौँ होइन। किनभने यो रेजिस्टेन्स जोनमा थियो, रेजिस्टेन्स जोनमा त्यसपछि इन्भर्टेड ह्यामरको हामी करेक्सन नै बुझ्ने गर्छौँ। भनेपछि अबदेखि के हो भनेर हामी अहिले बुझ्छौँ होइन। अब यो सुरुमा हेर्दाखेरि यति मार्केट उठिसकेपछि हाम्रो यहाँबाट हेर्न सक्नुहुन्छ भने हाम्रो करेक्सन एक्सपेक्टेड करेक्सन हेर्न सक्छौँ भने हाम्रो एक्सपेक्टेड 624.69सम्म करेक्सन दिएको थियो होइन। हाम्रो एक्सपेक्टेड करेक्सन नै यहीँसम्म थियो होइन हाम्रो रेजिस्टेन्स जोनको। अनि त्यहीँबाट हाम्रो मार्केट अब अलिअलि बिस्तारै माथितिर लागिरहेछ। नत्र अर्को करेक्सन हाम्रो हेर्न सक्छौँ 580.58 थियो, 553.98 रिभर्सल जोनहरू, 522.3 सेमा हाम्रो रिभर्सल जोनहरू रहेछ भने यहाँबाट मार्केट माथितिर नै उक्लिनु पर्थ्यो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि हाम्रो short term target daily time फ्रेममा हेर्न सक्नुहुन्छ भने 750को रहेछ भने यो जोन ब्रेक भएपछि हाम्रो टार्गेट यो हुन्छ अनि भनेपछि यो ब्रेक भएपछि हाम्रो टार्गेट यो हुन्छ भनेर हामीले डेली टाइम फ्रेमबाट बुझ्न सक्छौँ। भनेपछि त्यसपछि हाम्रो होइन मजाको 850, त्यसपछि 1000को यसले हाई नै हेर्न सक्नुहुन्छ भने 1000 क्रस गरेकै नै हो होइन। भनेपछि अहिले होइन यसलाई देख्दाखेरि भल्युम नै मार्केटमा अहिले नोबेलको मार्केटमा छ होइन। त्यसपछि यो जोन अहिले ब्रेक गरिदियो भने रेजिस्टेन्स जोन भने हाम्रो यो सर्ट टर्म टार्गेट एचिभ हुन जान्छ भनेर भन्न सक्छौँ होइन। अब यही कुराहरू हामीले विकली मन्थली टाइमबाट नि हेर्नेछौँ, त्योभन्दा पहिला हामीले यसको इन्डिकेटरबाट हेर्नेछौँ होइन। बुलिङ्गर ब्यान्ड र मुभिङ एभरेजबाट हेरौँ पहिला, यसलाई क्लोज गरिदिउँ पहिला। बुलिङ्गर ब्यान्ड हेर्न सक्नुहुन्छ भने मैले अगाडि नै भनिसकेँ होइन, यो अहिले रेजिस्टेन्स जोनमा छ भनेर मैले भने यो जोनमा छ। अनि ठ्याक्कै हाम्रो बुलिङ्गर ब्यान्डले पनि त्यही देखाइरहेछ होइन। अप्पर ब्यान्डमा मार्केट हो, पोजिटिभ सेन्टिमेन्ट देखायो। हाम्रो सर्ट टर्म सपोर्ट 582को रिभर्सल जोन मैले भनेको थिएँ, यहाँबाट नि मैले देखाएको थिएँ होइन, फिबोनाची रिट्रेसमेन्टबाट। त्यसपछि हाम्रो मेन सपोर्ट 445को देखाइरहेछ हाम्रो बुलिङ्गर ब्यान्डले। भनेपछि यो अहिले रेजिस्टेन्स जोनमा यो जोनमै बसेर होइन मार्केट मजाले ब्रेक गरिदियो भने, यो जोन ब्रेक गरिदियो भने हाम्रो टार्गेट यो नि एचिभ हुन जान्छ भनेर बुझ्न सक्छौँ। त्यसपछि मैले लङ टर्म यी मुभिङ एभरेज मैले दुइटै लङ टर्म र सर्ट टर्म दुइटै हेर्ने गर्छु होइन, किनभने क्यान्डललाई लङ टर्म र सर्ट टर्म दुइटैमा हेरेमा लङ टर्म नि थाहा हुन्छ अनि सर्ट टर्म नि के भइरहेछ मार्केटमा त्यो नि हामीले बुझ्न सक्छौँ। अब दुइटैलाई त्यो गरौँ, यसलाई अझै सर्ट टर्मलाई अझै क्लोजली क्यान्डललाई ट्र्याक गर्नको लागि मैले यसको डेज अझै घटाइदिएँ होइन। 5 डेजमा सर्ट टर्म मैले लगाइदिएँ भने लङ टर्म हाम्रो यहाँ दुइटैको हेर्न सक्नुहुन्छ भने अहिले नि हाम्रो सर्ट टर्म नि करेक्सन आएको थियो होइन, यहाँसम्म आएको थियो, तब नि हाम्रो सर्ट टर्म यो इएम मुभिङ एभरेजले नि बाङ्गे छैन होइन। बाङ्गे यसो भने यस्तो यो बाङ्ग्यो भने हाम्रो रेजिस्टेन्स जोन हुन्थ्यो अनि यसको क्यान्डल तल क्लोज गरिदिएको भए हाम्रो सर्ट टर्म करेक्सन ठुलो करेक्सन एउटा यहाँसम्मको हामी हेर्न सक्थ्यौँ, तर त्यो देखाएको छैन होइन। सर्ट टर्म मुभिङ एभरेज पनि क्यान्डल माथि नै छ भने हाम्रो पोजिटिभ सेन्टिमेन्ट अहिले देखाइरहेछ, यो जोन ब्रेक हुनसक्छ भनेर देखाइरहेछ र यो जोन एचिभ हुनसक्छ भनेर बुझ्न सक्छौँ। त्यस सँगसँगै हाम्रो लामो मुभिङ एभरेज नै हेर्न सक्नु 50 डेजको, त्यसको नि माथि नै छ भने अनि भर्खर यहाँ क्रस ओभर दिएको थियो भन्ने बाई सिग्नल दिएको रहेछ थियो अनि यो जोन नै एचिभ गएछ। मैले यहीँको कुरा गरेको थिएँ, अनि यहीँ बाई सिग्नल दिएर यहाँसम्म पुगेको रहेछ, दुइटैको माथि नै रहेछ, सर्ट टर्मको नि माथि नै रहेछ भने अहिले पोजिटिभ सेन्टिमेन्ट डेली टाइम फ्रेमबाट हामीले हेर्न सक्छौँ मार्केटमा। अब मोमेन्टम इन्डिकेटरहरूबाट एमएसिडी र आरएसआईबाट डेली टाइम फ्रेमको कन्क्लुड गर्नेछौँ। एकछिन बिचमा मोमेन्टम लुज गरेर यहाँ कर्भ बाङ्गिरहेको थियो होइन, त्यसपछि फेरि मोमेन्टम गेन गरेर यसले सिधा माथितिर गएछ। यसलाई जहिले क्रस गरिदियो त्यो दिन एउटा सानो हामीले करेक्सन मार्केटमा देख्न सक्छौँ भनेर बुझ्न सक्छौँ होइन। अहिले नि हाम्रो ओभरबाउट जोनतिर लागेछ मार्केट, तर ओभरबाउट जोनमा नि बस्न सक्छ। अनि यसले बेन्ड गर्यो, यसले क्रस गर्यो भने हामीले सेल सिग्नल एउटा बुझ्न सक्छौँ। जसलाई कि यहाँहरू हेर्न सक्नुहुन्छ, यहाँ सेलिङ आएको छ भने यहाँ क्रस गरेर आउँछ, तर अहिले त्यस्तो केही देखाएको छैन। आरएसआईलाई नि ओभरबाउट जोनमा देखाएको छ, 87.02 पोइन्टमा रहेछ होइन। भने रेजिस्टेन्स जोनमा चाहिँ नि त्यो नि छ होइन, अलि तलतिर 87.02 पोइन्टमा रहेछ भने हाम्रो ओभरबाउट जोनमै देखाएको छ होइन। तर कहिलेकाहीँ मार्केट ओभरबाउट जोनमा नि बस्न सक्छ, अनि यस्तै मोमेन्टम बस्यो भने ओभरबाउट जोनमै यो जोन एचिभ हुन नि जान सक्छ। अनि यो बिस्तारै बिस्तारै यस्तो अलिक करेक्सन दिँदै मार्केट बढ्छ होइन। भनेपछि हाम्रो डेली टाइम फ्रेममा मोमेन्टम इन्डिकेटरले ओभरबाउट जोनमा छ देखाइरहेछ हाम्रो होइन, करेक्सन आउन सक्छ भनेर हामीले भनिरहेछ। यहाँ करेक्सन नि हामीले देख्न सक्छौँ, रेजिस्टेन्स जोनमा नि छ होइन, त्यसपछि मुभिङ एभरेजको माथि नै छ होइन। भनेपछि ओभरबाउट जोनमा नि बसेर होइन, र त्यो मुभिङ एभरेजलाई, यो सर्ट टर्म मुभिङ एभरेजलाई यसले क्लोज गर्न सकेन भने करेक्सन नि खासै आउँदैन होला म मार्केटमा भन्न सक्छु होइन। अनि त्यसपछि ओभरबाउट जोनमै हाम्रो यो टार्गेट एचिभ हुन जान्छ भनेर हामीले बुझ्न सक्छौँ। यो भयो हाम्रो डेली टाइम फ्रेमको। अब विकली टाइम फ्रेम हेर्दाखेरि त्यही कुरा हाम्रो जोन यही कुरा होइन, हाम्रो यहीँसम्म हेर्न सक्नुहुन्छ। मैले रेजिस्टेन्सको कुरा गरेको थिएँ, हाई यतिसम्म आएको थियो, तर के भयो भने फल गरिरहेछ हाम्रो होइन, अलिक करेक्सन देख्न सक्छौँ मार्केटमा, यहाँ प्रफिट बुकिङ भइरहेछ भनेर हामीले बुझ्न सक्छौँ। यहीँबाट मार्केट उठिरहेछ, भल्युम नै राम्रै रहेछ मार्केटमा होइन। त्यही हो हाम्रो टार्गेट जोन यो र यो जोन होइन। त्यसपछि हाम्रो अर्को टार्गेट रहन्छ अलमोस्ट 900को, 890को होइन। भनेपछि यो जोन अहिले नै हाम्रो ब्रेक भएको थियो, तर अब भोलिको लास्ट यो विकमा ब्रेक गरेर बस्थ्यो भने हाम्रो राम्रै पोजिटिभ सेन्टिमेन्ट देखिन्छ भनेर बुझ्न सक्छौँ। अब लङ्गर टाइम फ्रेममा हामीले पहिला होइन विकली टाइम फ्रेमबाट हेर्दाखेरि 594को हाम्रो बुलिङ्गर ब्यान्डले टार्गेट देखाइरहेको थियो भने हाम्रो 649मा छ होइन। हाम्रो यो यताको रेजिस्टेन्स जोनमा छिरेछ भनेपछि अहिले नि बुलिङ्गर ब्यान्ड एक्सपेन्ड हुन बाँकी छ भनेर हामीले बुझ्न सक्छौँ होइन, अप्पर ब्यान्डमै देखिएछौँ। त्यसपछि यसलाई अब लङ टाइम फ्रेममा हेर्दाखेरि यसलाई मैले 9 डेज गरिदिएँ। ओके, यहीँ हाम्रो बाई सिग्नल दिएर रहेछ होइन, यहीँ क्यान्डलमा बाई सिग्नल दिएछ, भर्खरको यो एक हप्ता पहिला बाई सिग्नल दिएको थियो होइन। अनि हाम्रो मार्केट यहाँ यति बढेर होइन, यहाँ बाई सिग्नल दियो, अनि त्यो नेक्स्ट विक यति बढेर मजाले हाई लाएर आएछ 649मा बसिरहेछ मार्केट। भनेपछि यो जुन हाम्रो अहिले नै हामी यो जोनको ब्रेकिङको लागि वेट गरिदियो। अब भोलि नै हामीले थाहा पाउनेछौँ यो जोन ब्रेक भएपछि हाम्रो यो target zone most probability achieve हुन जान्छ भनेर बुझ्न सक्छौँ। त्यसपछि यता नि मोमेन्टम इन्डिकेटर हेर्न सक्नुहुन्छ भने यही बाई सिग्नल दिएर लङ टर्म हेर्दाखेरि मोमेन्टम अहिले नि मार्केटमा देखेछ एमएसिडीले हामीले भनिरहेछ भने 75.55 मात्रमा अहिले ओभरबाउट जोनमा खासै पुगेको छैन होइन। हुन त ओभरबाउट जोनमै हो, तर त्यत्रो ठुलो ओभरबाउट जोनमा नि खासै पुगेको छैन, किनभने यहाँ हेर्न सक्नु 86सम्म पुग्न सक्छ अनि 75.55मा हाम्रो मार्केट मात्र रहेछ। भनेपछि एउटा नर्मल ओभरबाउट जोनमा पुगेछ अनि एमएसिडीले नि मोमेन्टम देखाएकै रहेछ मार्केटमा भनेपछि अनि भोल्युम नै राम्रै छ, भोल्युम नि अरू हप्ताभन्दा राम्रै भोल्युम यो हप्ताको देखिएछ भनेपछि यो टार्गेटसम्म एचिभ हुन जान्छ भनेर हामीले बुझ्न सक्छौँ। अब हाम्रो मन्थली टाइम फ्रेममा नि हेरौँ एउटा यसको लङ्गर यही मन्थ हेर्न सक्छौँ, भोल्युम मजाको बढेछ, क्यान्डलले यहाँबाट लोहोऱ्याएर मजाले यहाँसम्म यही जोनसम्म पुर्याइदिएछ। अर्को जोन हाम्रो यो हो भनेर होइन, अलिक करेक्सन यता मन्थली टाइम फ्रेममा नि हामीले देखेछौँ होइन। अनि यहीँ हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन होइन, यसरी ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ भने यहीँ ब्रेक गरेर यहीँ क्यान्डलमा हामीले पोजिटिभ सेन्टिमेन्ट देखाएको रहेछ भने अब हाम्रो यो टार्गेट हो भने हाम्रो नेक्स्ट टार्गेट यहाँ 1000कै देखाइरहेछ भने हामीले मन्थली टाइमबाट नि बुझ्न सक्छौँ होइन। अनि यसको अब लङ्गर टाइम फ्रेममा नि हेर्दाखेरि हामीले हेर्न सक्नुहुन्छ भने यो हाम्रो लङ टाइम फ्रेमको ट्रेन्ड लाइन भनेपछि अब हाम्रो मेन सपोर्ट यो मन्थली एनालाइसिसमा यो हाम्रो ब्रेक हुनु भएन, त्यसैले यहीँबाट हाम्रो रिभर्सल नै हेर्न सक्छौँ मार्केटमा चाहिँ। ओभरअल हाम्रो जे भयो नि यो टार्गेट हाम्रो मोस्ट प्रोबेबिलिटी एचिभ हुन जान्छ भनेर म मन्थली एनालाइसिसमा टार्गेट हाम्रो यहीँ टार्गेट जुन देखाइदियो होइन बुलिङ्गर ब्यान्डले हाम्रो अप्पर ब्यान्डमा पुगिसकेछ क्यान्डल। मन्थली एनालाइसिसमा हामी हेर्न सक्छौँ भने पोजिटिभ सेन्टिमेन्ट देखाइएछ होइन। अनि मैले सपोर्ट जोनको कुरा गरेको थिएँ, सपोर्ट जोन यतिकैमा देखाइरहेछ होइन चाहिँ भनेको मैले। अनि त्यसपछि मुभिङ एभरेज नि हेर्न सक्नुहुन्छ भने भर्खर दुइटैको क्यान्डल माथि गएछ होइन, दुइटै मुभिङ एभरेजको। अब सर्ट टर्म मुभिङ एभरेज यसलाई होइन यो भाङ्गेर होइन यसलाई यतातिर पुग्यो भने धेरै प्रोभाब्ली होइन यसलाई क्रस गर्न जान्छ। अनि यो क्रस गर्न गयो भने हाम्रो एउटा ठुलै मोमेन्टम हामीले मार्केटमा देखिन सक्छौँ, किनभने हामीले मन्थली टाइम फ्रेममा अहिले कुरा गरिरहेछौँ। त्यसपछि हामीले एमएसिडी र आरएसआईको कुरा गर्छौँ भने भर्खर बाई सिग्नल एमएसिडीले देखाइरहेछ मन्थली टाइम फ्रेममा भने 56.59मा आरएसआई देखाइरहेछ, भर्खरको 50लाई क्रस गरेछ होइन। भनेपछि यसले नि भर्खरकै बाई सिग्नल देखाइरहेछ। भनेपछि यो जुनमा हाम्रो यो जुन हाम्रो अब बाई सिग्नल देखाइरहेछ। भनेपछि इन्डिकेटरहरू र जोनहरू हेर्दाखेरि हामीलाई के देखाइरहेछ भने लङ टर्ममा यसले बाई किन भनेर भनिरहेछ हाम्रो। त्यसपछि टार्गेट हाम्रो मेन टार्गेट यताको देखाइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू, 1020को टार्गेट देखाइरहेछ। भनेपछि ओभरअल हाम्रो होइन योमा अहिले इन्भेस्ट गर्दा हाम्रो लङ्गर टाइम फ्रेमसम्म नि हाम्रो पोजिटिभ होइन, इन्भेस्टिङको लागि मैले भन्न सक्छु भने यो एउटा राम्रै स्टक्स हुन जान्छ हाम्रो इन्भेस्टमेन्टको लागि, हामी बुझ्न सक्छौँ। अनि त्यसपछि हाम्रो मार्केटमा आजभोलि न्युजले नि इम्प्याक्ट गर्छ भने मैले न्युज कहिले छुटाउँदिनँ। अब हुन त आज नि खासै फाइनेन्सियल न्युज त छैन मार्केटमा, फाइनेन्सियल न्युज भयो नि इम्प्याक्टफुल न्युज छैन होइन, मार्केटलाई जो इम्प्याक्ट गर्न सक्छ होइन, मार्केटलाई चलाउन सक्छ भनेर। हस् त हाम्रो आजको एनालाइसिस भिडियो यति नै थियो होइन। कृपया भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई यस्तैहरूको लागि भिडियोहरूको लागि सब्सक्राइब गरेर राख्नुहोला।